कविता ऊ लाश हैन। शब्द प्रकाश पन्त। जब उसले आफ्नो अन्तिम सास लियो, सबैले भने, त्यो लासलाई बाहिर निकाल, अशुभ हुन्छ भित्र। ऊ भित्र आफ्नो शय्यामा मस्त सुतेको थियो। सायद उसले यो दुनियाँदारी सबैको तनाव मेटेको थियो। तर कहाँ यो दुनियाँलाई उसको यो चैन सहन हुन सक्थ्यो र। केही पलको पर्खाइपछि उसले जब आँखा चिम्म गर्यो, लाग्यो पुग्यो उसलाई अब। यो खेताला जस्तो दौड, बेकारको म्याराथन, जिन्दगी बनाउन लाएको जिन्दगीको दाउ, कोही गरिब कोही ठुला साउ, बेकामका रिस्ता उसले अझै तिर्न बाँकी थिए सायद बर्बादीका अनेक किस्ता। तर पुग्यो उसलाई। उसले एकमुष्ट तिरेर होला सायद मस्त सुतेको पनि थियो। ऋणको बोझ उठाउन बानी परेकाहरू उठाउन खोज्दैछन् उसलाई लास भन्दै। ए अनेक थरी सोचका यात्री हो, ऊ लास हैन, ऊ पनि त मान्छे हो। बस सास छैन त के भयो, हिजोसम्म सँगै थियो, अब आउने आश छैन त के भयो। ऊ मस्त सुतिसक्यो, तिमी चिमोट काउकुती लगा, कानमा कुर्र गर, अब उठ्दैन ऊ। केही गन्थनपछि एउटा आवाज आयो भिडबाट, अब कसरी ठेगान लगाउने यो लासलाई? ओइ, यसको छोराहरूलाई फोन गर। अनि सबैले बल गरेर बाहिर निकाले त्यो शरीरलाई। उसलाई माया लाग्दै थियो सायद आफ्नो जीवनभरि सुतेको शय्याको, सायद माया लागेको थियो होला जीवनभर बसेको दुनियाँको पनि। तर के गर्नु, ऊ थाकिसकेको थियो। हेर्दै ऊ ऊ थिएन, अब त्यो मान्छे थिएन, लास थियो। किनकि त्यो उडिसकेछ जो मान्छे बनाउने बास थियो। सासको बास भएकाहरूलाई अब उसले एउटा अर्को तनाव दिएको थियो, ठेगान लगाउने। ऊ जिउँदो हुँदो हो त सोच्दो हो, उसले पनि सास हुँदा कतिलाई ठेगान लगायो होला। हेर्दो हो आफैलाई ठेगान लगाएको, बुझ्दो हो कहानी जीवनभरि नाम र ठेगाना बनाउनेहरू जीवनपछि ठेगान मात्रै हुन्छन् भन्ने पनि। ऊ बुझ्दो हो, ऊ बुझ्दो हो कसैलाई सास हुँदा ठेगान लगाउने र सास सकिएपछि आफू ठेगान लगाइने सम्मको यात्रा। ऊ बुझ्दो हो सायद, ऊ बुझ्दो हो सायद, ऊ लास होइन। धन्यवाद।